ल डहरे देउराली अझै उकालो चढ्नुपर्छ। पहाडी फुच्चे यस्तरी दौडिन्छ यो उकालोमा। देख्नुभयो? फाइनली अब हामी थानमा आइसक्यौँ। देउराली माईको थान यो। ल डहरे देउराली, ल डहरे देउराली। अब हामी चाहिँ त्यो माथि टपमा पुग्ने हो, अझै उकालो चढ्नुपर्छ। बाजाले चाहिँ एक्लै पढ्दै बस्नु भएको छ। अहिले हामी फर्किँदाखेरि बाजालाई भेट्छौँ। ल ल ल, पहाडी फुच्चे यस्तरी दौडिन्छ यो उकालोमा। देख्नुभयो? हामी यसरी उक्लेर यसरी घुम्दै गएपछि माथि थानमा पुगिन्छ। है त। चिसो नि, हाइटमा छ ठाउँ। यता हिँड्न सकिन्न कान्छी। यो भैरवको शिरको आकार भनेको यही हो। यता अलिकति यो रुखले छेकिरहेको छ, हामी अलिक खुल्ला ठाउँबाट देखाउँछौँ है त। ल, कसको कसको?
सीताको थान।
श्री सिद्ध थान भन्ने ठाउँमा आइपुग्यौँ। खिचिराख। फुल चढाउ ढोक गर। के भन्यो भगवान्लाई? सबै राम्रो होस्, म ज्ञानी। यता पनि छ एउटा ठाउँ। मुख्य अब थान चाहिँ देउराली माईको थान चाहिँ यहीँ है त। ल।
घन्टी बजाउने,
झाँक्रीलाई ध्वजा बाँध्दैछौँ, झाँक्री महाराजलाई। ल भयो।
घन्टी बजाउने।
अहिले ल्याउ त
भगवती
भगवती देवी
देवी भगवती।
नरिवल फोड्ने कहाँ होला?
के झोल भगवानलाई दिने हो र?
ए यो चाहिँ भगवान्लाई दिने पानी जाँदैछ नि त।
हामीले नै खाने, हामीले खाने।
खान्छ अहिले खान्छ।
उनीहरू
ल भयो, ल भयो।
हटेको
त्यो थैलो बाहिर ल्याउ त, के के छ त्यहाँ?
पैसा छ 5 रुपियाँ।
यहाँ चाहिँ अब विशेष तिथिहरू, बडा दसैँको नवौँ दिन नवमीमा होइन, त्यसपछि चाहिँ चैत्राष्टमीमा विशेष ठुलो पूजा हुन्छ होइन। बाँकी चाहिँ विशेष दिनहरूमा चाहिँ राम्रो पूजा हुन्छ, भक्तजनहरू आउनुहुन्छ। आज चाहिँ हामी शनिबारको दिन आएको, खासै कोही आउनु भएको रहेनछ, हामी बिहान छिटै आइयो। यो यहाँबाट चाहिँ धेरै दृश्यहरू पनि देख्न सकिन्छ। अब म तपाईँहरूलाई बाहिरको दृश्य देखाउँदैछु। यहाँबाट फेवाताल देख्न सकिन्छ। अहिले चाहिँ अलिकति त्यो बादलले यो भागमा चाहिँ फेवाताल पर्छ है त। फेवातालको केही भाग देख्न सकिन्छ। अहिले चाहिँ अलिकति उस भइरहेछ। यो हिमालको दृश्य हेर्नुहोस्, अब माछापुच्छ्रे अन्नपूर्ण होइन, हिमालयन रेन्ज, त्यस्तै गरी यो धौलागिरी अनि निलगिरी, अलि पर निलगिरी, धेरै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ यहाँबाट। त्यसपछि यो कुस्मा बजार, यो चाहिँ कुस्मा बजार भयो। अलि पछाडि देखिएको चाहिँ त्यो बागलुङ बजार, त्यसबाट त्यो यो बादल लागेको चाहिँ यसको पछाडि पर्छ बेनी बजार है त। ल, धेरै ठाउँको दृश्यहरू देख्न सकिन्छ यहाँबाट। यो चाहिँ हाम्रो यो कार्किनेटा, यो थापाथाना, यो फलेवास नगरपालिका है त। यो फलेवासको चाहिँ फलेवास, मेन फलेवास चाहिँ त्यो पऱ्यो त्यो। त्यसपछि यतातिर यो स्याङ्जा जिल्ला, यतापट्टि चाहिँ पर्वत पऱ्यो होइन, यतापट्टि चाहिँ स्याङ्जा पऱ्यो। पर्वत र स्याङ्जाको सङ्गम भागमा छ। अब यसरी बादलको मजाले बसिरहेको छ र यति राम्रो बादल बसिरहेछ, हेर्न पनि मजा आउँछ है, एकदम मनमोहक दृश्य। यतातिर गुल्मीको केही भागहरू देखिरहेछौँ हामी, गुल्मी जिल्लाको है, यो गुल्मी जिल्लाको केही भागहरू देखिरहेछौँ।
भोक लागेछ दिदी, भोक लागेछ।
त्यसपछि यो बागलुङ भयो, बागलुङ जिल्लाको केही दृश्यहरू भयो, पारी देखिने बागलुङ। ऊ त्यो कुस्माबाट माथिपट्टि चाहिँ अलिकति भिर जस्तो देख्नु भएको छ, त्यो चाहिँ बलेवा बागलुङ जिल्लाको। यतापट्टि म्याग्दी जिल्लाको केही भागहरू देखिन्छ अलिकति। यो चाहिँ पर्वत जिल्लाको भाग भयो। त्यसपछि चाहिँ यो हिमाल र यसका आसपासका नजिकका डाँडाहरू चाहिँ त्यो कास्की है त। ल, यहाँबाट पर्वत, स्याङ्जा अनि कास्की, म्याग्दी, बागलुङ, त्यसपछि गुल्मी, यो जिल्लाहरूको भूभागहरू चाहिँ क्लियर देख्न सकिन्छ यहाँबाट।
किन भन्ने बाबा, यता सुन्नीको जुत्ता हुनुभयो।